बुधबार मुख्यमन्त्री बनेका पाण्डेले संविधानत 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउन 31 प्रदेशसभा सदस्य आवश्यक पर्छ, तर कांग्रेससँग 27 जना मात्र छन्। बहुमत पुर्याउन मुख्यमन्त्रीलाई 4 प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। प्रदेशसभाको अङ्कगणित हेर्दा बहुमत पुर्याउन सजिलो भने छैन। सरकार टिकाउन सकस देखिएका मुख्यमन्त्रीलाई असार 1 गते बजेट ल्याउनै पर्ने बाध्यता छ। त्यसअघि नीति तथा कार्यक्रम पेश गरी पारित गर्नुपर्ने अर्को चुनौती अल्पमतको सरकारलाई छ।
नीति कार्यक्रम र बजेट चाहिँ संसदबाटै आउँछ कि अध्यादेशबाट मान्यज्यू?
संसद भए बेला नि अध्यादेशबाट आउँछ त, संसदबाटै आउँछ नि।
तर बहुमत पुर्याउन सक्ने देखिँदैन त्योभन्दा अगाडि।
त्यो देखेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। सहमतिको आधारमा हामीले चाहिँ गण्डकी प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने बारे राजनैतिक दलहरूको बिचमा एउटा बृहत्तर संवाद र बृहत्तर सहमति पनि कायम गर्न सकिन्छ।
प्रदेशसभामा कांग्रेस बाहेक एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्य छन्। एमाले माओवादीले पाण्डेलाई समर्थन गर्ने राजनीतिक आधार अहिलेसम्म देखिएको छैन। त्यसैले राप्रपाका 2 स्वतन्त्र प्रदेश सदस्य राजीव गुरुङ र माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेका नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटाको समर्थन जुटाउने पाण्डेको योजना छ। तर राप्रपाले कांग्रेस नेतृत्वको सरकारमा आउने निर्णय गरिसकेको छैन। राजीवले भने जता बहुमत पुग्छ उता आफूले समर्थन गर्ने बताउँदै आउनुभएको छ। नेसपाका सांसद देवकोटाले फ्लोर क्रस गरेर आफूलाई विश्वासको मत दिने अनुमान पाण्डेको छ। तर उहाँलाई माओवादीले संसदीय दलबाट हटाउँदा अप्ठ्यारो पर्न सक्ने र फेरि अदालती प्रक्रियामा जान सक्ने सम्भावना पनि उत्तिकै छ। मुख्यमन्त्री पाण्डेले संविधानको धारा 168 को 3 बमोजिम विश्वासको मत नपाए उपधारा 5 मा जान्छ। उपधारा 5 अनुसार मुख्यमन्त्रीले पनि बहुमत सिद्ध गर्न नसके प्रदेशसभा नै विघटन भई नयाँ चुनाव हुने जोखिम छ। संविधानका जानकारहरू भने गण्डकीमा स्थायित्वका लागि दलीय सहमतिमा जोड दिन्छन्।
गणितको आधारमा मन्त्रालयहरूलाई पनि 7-8वटा मन्त्रालय बनाउने बित्तिकै मलाई के लाग्छ भनेर भन्दा 4वटा मन्त्रालय काङ्ग्रेसले, 3वटा मन्त्रालय एमाले र एउटा मन्त्रालय फेरि माओवादीले, अथवा यसमा बसेर छलफल गरेर उहाँहरू अगाडि बढ्ने हो भने कमसेकम 5 वर्ष ढुक्क हुन्थ्यो। गण्डकी प्रदेशबाट उहाँले यो अभ्यास सुरुवात गर्नुभयो भने अरू 6वटा प्रदेशमा यसको चाहिँ प्रभाव पर्दथ्यो। त्यो हुने बित्तिकै अनि बरु केही यसले स्थिरता, केही यसले सुशासन, केही यसले कानुनी शासन, केही यसले चाहिँ के छ भन्दा जनताका इच्छा आकाङ्क्षा चाहना, जनताका चाहिँ जुन चाहिँ भावनाहरू छ त्यसलाई यसले सम्बोधन गर्न सक्थ्यो।
अबको सरकार के हो भन्दाखेरि बहुमत र बहुमत जो नेपाली कांग्रेस छ र त्यसमा प्रतिपक्ष नेकपा एमाले छ, यसलाई मध्यावधिको निर्वाचनबाट रोक्नको निम्ति यी दुई दलहरू मिलेर आगामी कार्यकाल सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री पाण्डेलाई यसका अलावा आफ्नै दलभित्रको गुट व्यवस्थापन गर्नु अर्को चुनौती छ। आफ्नै विचार समूहका दुईजनालाई मन्त्री बनाएका मुख्यमन्त्री पाण्डेले इतर गुटलाई व्यवस्थापन गर्नुपर्नेछ। मुख्यमन्त्री पाण्डेलाई यी र यस्तै चुनौतीहरूको सामना गर्दै प्रदेशको औचित्य पुष्टि गर्ने अवसर भने आएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।